आइतबार राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेर देशको आर्थिक विकासमा टेवा पुर्याउन सकिने महावीर पुनले बताउनुभयो। इलिट ग्राण्ड स्कूलले आयोजना गरेको सहयोग रकम हस्तान्तरण कार्यक्रममा पुनले नेपालबाट हरेक वर्ष ठूलो संख्यामा प्रतिभा पलायन हुने गरेको कारण त्यसलाई रोक्न सक्नुपर्ने बताउनुभयो।
अघि काठमाडौँमा इन्टरनेट थियो अनि अरू ठुलो ठुलो सहरहरूमा चाहिँ इन्टरनेट थियो, तर गाउँघरमा चाहिँ इन्टरनेट थिएन, गाउँघरमा कम्प्युटर थिएन। त्यस कारणले गाउँघरको भाइबहिनीहरूलाई, नानीहरूलाई पनि इन्टरनेटको कुराहरू देखाउनु पर्यो, अलिअलि सिकाउनु पर्यो भनेर चाहिँ मैले त्यो कामहरू सुरुवात गरेँ 16 वर्ष अगाडि। अहिलेसम्म त्यो कामहरू भइरहेको छ र यो कामहरूको साथसाथै अनि अन्य यो कम्युनिटी डेभलपमेन्टको कामहरू, आय आर्जनका कामहरू, शिक्षा स्वास्थ्य सम्बन्धी कामहरू पनि भइरहेको छ।
राष्ट्रिय आविष्कार केन्द्रले नेपालमा खोज अनुसन्धान गरी आर्थिक विकासमा योगदान गर्न सक्ने पुनको भनाइ छ। सो अवसरमा व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद नेपालले देशको प्रतिभा रोक्न आवश्यक भएको र त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गर्न आवश्यक भएकोले आर्थिक सहयोग प्रदान गरेको बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल विष्णु बहादुर जीसीले देशबाट भइरहेको युवा शक्तिको पलायन रोक्न आवश्यक भएको हुँदा आविष्कार केन्द्रको स्थापना गर्न सहयोग गरेको बताउनुभयो। पुनलाई सो विद्यालयको सबैभन्दा कान्छी उमेरकी विद्यार्थी प्रनिष्का श्रेष्ठले सहयोग रकम हस्तान्तरण गरेकी हुन्।